म श्री नेपाल राष्ट्रिय निर्माण माध्यमिक विद्यालय हाम्रो टिम र म सर्वज्ञ फुयाल मेरो व्यक्तिगत तर्फबाट नमन टक्र्याउन चाहन्छु। साथै आइएसए इन्टरनेसनल स्कुल अवार्डको Good and Bad Yes I Can Decide अन्तर्गतको यो नाटकीय प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत गर्दै, समयको कदर गर्दै म साथी सुजनलाई नाटकको पृष्ठभूमिबारे जानकारी दिँदै नाटक सुरु गर्न हार्दिक अनुरोध गर्दछु।
श्री नेपाल राष्ट्रिय निर्माण माध्यमिक विद्यालयको कक्षा 9 मा एउटा मनिष थापा नामको नयाँ विद्यार्थी भर्ना भएको छ। ऊ मेहनती छ, तर उसको एउटा भकभकाउने बानी छ। यस भकभकाउने बानीले गर्दा उसलाई उसको कक्षामा गरिएको दुर्व्यवहार यस प्रकारले प्रस्तुत गरिएको छ।
Good morning class. Good morning. सबैजना बस। तिमीहरू सबैजनालाई थाहा छ नि है, तिमीहरूको कक्षामा हरेक वर्ष पढ्नका लागि नयाँ नयाँ विद्यार्थीहरू आउने गर्छन्।
थाहा छ म्याम।
यो वर्ष पनि तिमीहरूसँगै पढ्नका लागि एकजना नयाँ विद्यार्थी आएको छ, हेर त। बाबु, तिमी सबैजनालाई आफ्नो परिचय देऊ त।
नमस्ते, मेरो नाम मनिष थापा हो। म
सबैजना चुप लाग। बाबु, तिमी त्यहाँ खाली ठाउँमा गएर बसेर जाऊ। आजलाई क्लास यही सिद्धिन्छ है।
पहिलो पिरियडको घन्टी बज्छ। सबै साथीहरू बाहिर चौरमा खेल्न जान्छन्। साथीहरू बल खेलेको ठाउँमा मनिष पनि जान्छ।
साथी, म पनि खेल्न सक्छु।
यस्तो भकभकी पहिला आफ्नो आवाज सुधार आइज। यस्तो भकभकी दिएर त बल पनि खेल्न आउँदैन। यस्तो
मनिष प्राय घन्टी पारेर घर आउने छोरा आज अँध्यारो अनुहार पारेर घर आएको देखेर आमाले सोध्नुहुन्छ।
ए छोरा, तिमी आयो? विद्यालयको पहिलो दिन कस्तो भयो नि?
ठिकै भयो आमा।
के भयो तिमीलाई? सन्चो छैन कि के हो? अनुहार त मधुरो देख्छु त।
होइन,
मैले खाजा बनाइदिई राखिदिएकी छु, गएर मुख धोएर खाजा खान आऊ है।
दोस्रो दिन। भोलि बिहान मनिष खाना खाएर युनिफर्म लगाएर 9 बजेतिर स्कुलतर्फ लाग्छ।
Good morning class. Good morning. सबैजना बस।
आज गुड फ्राइडे रमाइलो गर्ने।
के गरेर रमाइलो गर्ने त आज? ल त्यसो भए जसलाई पनि गीत गाउन आउँछ यहाँ अगाडि आएर गीत गाइदेऊ न त। ल अगाडि आएर गीत गाउनु त त्यसो भए।
लाखौँ हजारौँ।
सबैजना चुप लाग। किन कराएको यसरी? साथीलाई यसरी जिस्काउनुहुन्छ? तिमीहरूले भनेर ऊ अगाडि आएर गीत गाउँदैछ, साथीलाई यसरी जिस्काउने हो? अर्काको ट्यालेन्टको कदर गर्नु पर्दैन?
मनिषलाई नराम्रो लाग्छ। मनिष बेन्चमा जान्छ अनि उदास भएर बस्छ। अन्तिम घन्टी लागेपछि सबैजना घर जान्छन्, मनिष पनि जान्छ।
आजलाई क्लास यही सिद्धि है।
3-4 दिन विद्यालय आउँदैन। त्यसपछि एक रात उसले विष खान खोज्छ। त्यति बेला उसको दिदीले उसलाई देख्नुहुन्छ।
ओइ भाइ, यस्तो के गरेको तैँले? के भयो तँलाई? मलाई भन।
म स्कुल जानु मन छैन दिदी। म मर्न चाहन्छु दिदी। म मेरो आवाजले गर्दा सबै साथीले जिस्काउँछ दिदी। म जाँदिनँ दिदी।
यति सानो कुरामा यस्तो नभन भाइ। एकजना साथीहरूले जिस्कायो भन्दैमा आफ्नो अमूल्य जीवन खेर नखा। अरूको बारेमा नसोची नि आफ्नो परिवारको बारेमा सोच। आमा बाउभन्दा ठुलो संसारमा कोही हुँदैन। त झन् हाम्रो परिवारको एक्लो सहारा। तैँले यस्तो गरिस् भने आमा बाउको के हुन्छ भन त? तैँले त अझ धेरै उन्नति र प्रगति गर्न बाँकी छ। यसरी हारिस खानु हुँदैन भाइ। अरू तेरो चालचलन भए पनि नभए नि तेरो दिदी तेरो साथमा छ मेरो भाइ।
मनिषले अब अलि राम्रो महसुस गर्छ। अब रातको खाना खाएर सुत्छ। त्यसपछि बिहान हुन्छ।
भाइ, त चिन्ता नलिकन स्कुल जा, म तेरो शिक्षकसँग कुरा गर्छु।
त्यसपछि मनिष स्कुल जान्छ। विद्यालयमा फेरि उसका साथीहरूले उसलाई जिस्काउन थाल्छन्।
लडाउने हो? यत्रो नौलो कक्षामा पढ्ने हुँदा यस्तो व्यवहार गर्नुहुन्छ साथीसित?
Sorry ma'am.
बस। हेर भाइ बहिनीहरू, तिमीहरू सबैजनाले उसलाई धेरै जिस्क्याउँछौ। उसलाई आफूले खेल खेल्दाखेरि पनि उसलाई सहभागी गराउँदैनौ। मैले धेरै दिनदेखि देखिरहेको छु, यस्तो गर्नु हुँदैन आफ्नो साथीलाई। तिमीहरूलाई थाहा छ नि है, यस्तो शारीरिक अपाङ्ग भएको मानिसहरूले पनि धेरै प्रगति गरेका छन् आफ्नो जीवनमा। उसको एउटा भकभकाउने बानी नराम्रो भयो भन्दैमा यसरी जिस्काउनु हुँदैन। तिमीहरूलाई थाहा छ, उसले यो स्कुल पढ्नुभन्दा अगाडि स्कुलमा बियालीमा टप गरेर आएको छ। उसको पढाइको साथसाथै पनि उसको अरू धेरै कुरा कति धेरै राम्रो छ। उसले खेल पनि सबैभन्दा राम्रो खेल्छ र उसले अरू कृतिहरू, यो लेख्नेहरू तथा यो कविताहरू लेख्ने अनि यो ड्रइङहरू बनाउने पनि उसले कति धेरै राम्रो गर्छ। तिमीहरूले उसको एउटा भकभकाउने बानी नराम्रो भयो भन्दैमा उसलाई यसरी जिस्काउनु हुन्छ त? उसको नराम्रो बानी यसरी हेर्नु सट्टा तिमीहरूले उसको धेरै राम्रो बानीहरू हेरेर त्यसको नक्कल गर्न सिक्नुपर्छ। तिमीहरूले पढेको पनि छौ झमक घिमिरेको जीवनी। झमक घिमिरेले आफ्नो हातले केही गर्न नसक्ने हुँदाहुँदै पनि आफ्नो खुट्टाले कति धेरै राम्रा राम्रा कृतिहरू रचेका छन्, थाहा छ नि है तिमीहरू सबैलाई? हो, अब मैले यति कुरा भनिसकेपछि तिमीहरूलाई मेरो विचारमा तिमीहरूलाई लाग्छ कि तिमीहरूले पक्कै पनि केही त बुझ्यो होला। ल आइन्दादेखि यस्तो व्यवहार कुनै साथीसँग पनि गर्दैन होला।
हामीलाई माफ गरिदियो साथी। हामीले गरेको कार्यमा एकदम कृतज्ञ रहेका छौँ। हामीले अहिले आएर पश्चाताप गरिरहेका छौँ साथी। अबदेखि हामी यस्तो काम कहिले गर्दैनौँ साथी। हामीलाई माफ गरिदियो साथी।
केही छैन साथीभाइ, मानिस त हो, मानिसले गल्ती त गरिहाल्छ साथी।
ए।
नमस्कार, बागमती टेलिभिजनमा प्रसारित बिहान 11 बजेको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। यस प्रसारणका प्रमुख समाचार। सामाजिक विसङ्गति र विकृतिले समाजलाई डरलाग्दो किसिमले आक्रमण गरिरहेको तथ्याङ्कहरूले हामी सबैलाई गम्भीर बनाएको छ। हालसालैको डाटा, प्रहरीको डाटा अनुसार हाम्रो देशमा यौन हिंसा, मानव विघटन तथा तस्करीका अनेकौं घटनाहरू घटिरहेका छन्। सो तथ्याङ्क अनुसार 2018-19 सालमा नेपालमा यौन हिंसाका 2230 केसहरू रहेकोमा अहिले यस्ता केसहरूमा सामान्य कमी आएको देखिन्छ। हालसालैको डाटा अनुसार 2144 केसहरू पछिल्लो वर्षमा दर्ज भएका छन्। तथ्याङ्क अनुसार केही कमी देखिए पनि यस्ता घटनाहरूले महिला तथा बालबालिकाहरूमा डर र त्रासको अवस्था सिर्जना गरेको छ। यस्ता घटनाहरूलाई निरुत्साहित गर्न समाजका सबै पक्षहरू र राज्यका सम्पूर्ण निकायहरू, विशेष गरी प्रहरी प्रशासन सचेत हुन जरुरी रहेको कुरा बुद्धिजीवीहरू बताउँछन्। यस्ता घटनाबाट जोगिनका लागि सबै सचेत हुन जरुरी छ। धन्यवाद।
पार्वती आऊ खेल्न। आमा, मलाई साथीहरूले बोलाए, म खेल्न जान्छु है।
धेरै पढ नभइकन आगो भकाइदियो जाऊ है।
ओहो, कस्तो विचित्र खबर है।
त्यही भने के
हाँसो उठेको अवस्था। दिन प्रतिदिन चेलीहरूको बलात्कार या गायब भएका छन्। के गर्ने होला?
त्यही त, दिनदिनैको यो बलात्कार र अपहरणको समाचार सुन्दा पनि समाचारै नसुने कि जस्तो भइसक्यो। घरमा एउटा छोरी छ, त्यो पनि बोझ पो भइसक्यो।
को डिस्टर्ब यार?
के भनेको यस्तो? के भनेको यस्तो? यो हाम्रो देशको दोष हो, देश प्रहरीहरूको दोष हो। छोरी भनेको बोझ होइन, वरदान हो। यो राम्रोसँगले सम्झिराख है।
त्यसो भए त हाम्रो पनि त केही कर्तव्य होला नि त हाम्रो छोरीको लागि।
त्यो त हो, छोरीहरूलाई सम्झाउनु पर्छ कि कस्तो मान्छेहरूसँग बोल्ने, कस्तो मान्छेहरूसँग कसरी बोल्ने, अनि कस्तो मान्छेहरूले
सुरु लिसनिङ।
दिएको खानेकुराहरू खाने कि नखाने। यो त मैले भन्दा तिमीले सम्झाउनु बेस हो नि।
आमा, म आइपुगेँ।
हात खुट्टा धोयो त?
ए आमा।
अनि तिमीसँग कुरा गर्नु थियो।
आमा, भन्नु न, के कुरा होला?
के अरे, अब तिमी ठुली भयो, तिम्रो उमेर पनि लाग्दै गएको छ, तिमीले समाजमा धेरै होस गर्नुपर्ने हुन्छ। समाजमा के कस्तो हुन्छ, अहिले के भइरहेको छ, आफू एकदम सतर्क हुनुपर्ने हुन्छ। तिमीले आफूलाई आफै बचाउनु पर्ने हुन्छ। कसैले तिम्रो नजिक आएर तिमीलाई छुला जस्तो गर्यो भने तिमीले आवाज उठाउनुपर्छ। कसैले आएर तिमीलाई नानी आऊ मसँग जान्छौ, म पापा दिन्छु भन्यो भने जान्न भन्नुपर्छ। हस्,
हुन्छ आमा।
अब अबेल भयो, सुत्न जा।
बोइज है,
खानु, मेरो छोरी पनि त्यहाँ पार्कमा खेल्दैछ।
ए हुन्छ नि, मेरो छोरी नि अब तिम्रै छोरीसँग खेल्छ नि त।
हुन्छ बाबा।
ए हुन्छ।
समाचार सुन्यौ?
सुने नि, कस्तो दुःखद घटना घटेछ है।
त्यही भनेको, त्यस्तो समस्याहरूबाट बच्नका लागि आमाले मलाई केही उपायहरू भन्नुभएको थियो हिजो, सुनाउँछु है त। सुन है, हामीले नचिनेको मान्छेहरूसँग बोल्नु हुँदैन, नचिनेको मान्छेहरूसँग बोल्नु हुँदैन, नचिनेको मान्छेहरूले दिएको खानेकुरा खानु हुँदैन र नचिनेको मान्छेहरूले दुर्व्यवहार गर्न खोज्यो भने, नराम्रो तरिकाले छुन खोज्यो भने त्यसको विरुद्ध हुनुपर्छ।
ए हुन्छ।
हुन्छ।
ओहो नानीहरू, के छ, सन्चै छौ? खोइ त बाबाहरू?
हजुर अङ्कल, मैले हिजो भने होइन, नचिनेको मान्छेहरूसँग बोल्नु हुँदैन भनेर।
हामी पनि तिमीहरूको बाबा जस्तै हो, हामीसँग बोल्दा केही हुँदैन। खोइ नानी हेरौँ त तिम्रो हातमा के लगाएको?
के भनेको?
खोइ हेरौँ न, हेरौँ के हो त्यो?
बाबा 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 बाबा।